शरीरमा सङ्क्रमण भाइरसको मात्रा कति छ भनेर हेर्ने हो। अलिकति स्वास्थ्यको सामग्रीहरू खरिद गर्न गाह्रो अवस्थाले गर्दाखेरि समय समयमा हामीलाई यो कहिलेकाहीँ औषधिहरूको चाहिँ सुन्नुभयो होला, कहिलेकाहीँ सर्टेज हुन्छ अथवा पाइएन भन्ने छ। तर अहिलेसम्म म विश्वस्त दिलाउन चाहन्छु, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ औषधिको हकमा चाहिँ कहिले पनि सर्टेज बेहोर्नु परेको छैन। त्यस्तो केही परिस्थिति आइपरिहाल्यो भने पनि एक डेढ महिनाभित्रमा हामीले ग्लोबल फन्डलाई भन्यो भने उहाँहरूले त्यो व्यवस्थापन पनि गरिदिइराख्नु भएको छ। त्यही भएर सेकेन्ड अप्सन बी प्लान पनि हामीले राखेको छौँ, इमर्जेन्सी म्यानेजमेन्टका कुराहरू पनि गर्छौँ। तर हामीलाई यो हार्ड टु प्रोक्योर भावनाले किन्नलाई चाहिँ अलिकति समस्या भइरहेको अवस्था हो। अर्को भनेको एचआइभी सेवाको लागि आवश्यक एआरटी काउन्सिलरहरू। अब काउन्सिलरहरू अब मैले भन्नै पर्छ, अब म राज्यभित्रकै मान्छे हो, तपाईँहरू पनि राज्यमा हुनुहुन्छ। हरेक अस्पतालमा एआरटी काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरू दरबन्दीमा हुनुहुन्न, उहाँहरूलाई हामीले करार सेवामा राखेका छौँ। पैसा राज्यले दिइरहेको छ तर करारमा हुनुहुन्छ। त्यही भएर के हुन्छ, करारमा भइसकेपछि म्याक्सिमम् टर्नओभर हुन्छ। अब उहाँहरूलाई दिनुपर्ने तालिमदेखि लिएर सिएमटीका तालिम, काउन्सिलरका तालिम, यो सबै दियो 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 दियो, 4-5 महिना बस्दिने, त्यसपछि छोडेर गइदिने।